हजार हजुर। दियो। ल त्यो समाप्त।
असर पर्ने भयो अरे केमा गधा।
आज हामी कुरा गर्दैछौँ बहुप्रतीक्षित नेपाली चलचित्र मालती मङ्गलेको प्रिमियर सोको बारेमा। रानी फिल्म्स ब्यानरमा निर्माण गरिएको यो चलचित्र रामकृष्ण ढकालद्वारा निर्माण गरिएको हो भने प्रकु पाण्डेको निर्देशनमा तयार गरिएको हो। हिजो सम्पन्न भएको भव्य प्रिमियर सोमा चलचित्र क्षेत्रका थुप्रै चर्चित कलाकार, पत्रकार तथा विशिष्ट व्यक्तिहरूको बाक्लो उपस्थिति रहेको थियो। मुख्य भूमिकामा विजय बराल र वर्षा राउत रहेका छन्। प्रिमियर सोमा वर्षा राउत बोल्ड अवतारमा प्रस्तुत भएकी थिइन्। यसैगरी चलचित्रमा म्याक्सम गौडेल, सुवर्ण थापा, सुनिल थापा लगायतका अन्य कलाकारहरूको सशक्त अभिनय रहेको छ। साथै मालती मङ्गले एक पारिवारिक कथामा आधारित चलचित्र हो, जसमा प्रेम, सम्बन्ध, सङ्घर्ष, हाँसो र रोदन सबैका भावनालाई समेटिएको छ। निर्माण टिमका अनुसार यो चलचित्रले दर्शकलाई सुरुदेखि अन्त्यसम्म बाँधेर राख्न सक्ने विश्वास गरिएको छ। प्रिमियर कार्यक्रममा अग्रज कलाकार मदन कृष्ण श्रेष्ठ, किरण केसी, गायिका देविका वन्दना, रचना रिमाल, गायक हेमन्त शर्मा, हास्य कलाकार सन्दीप छेत्री लगायत अन्य विशिष्ट व्यक्तिहरूको बाक्लो उपस्थिति रहेको थियो। त्यस्तै कार्यक्रममा रासोपा सभापति रवि लामिछानेको उपस्थितिले समेत थप चर्चा पाएको थियो। यो चलचित्र भोलिदेखि देशभरका हलहरूमा प्रदर्शनमा आउने भएको छ। त्यसैले दर्शकहरूले आफ्नो नजिकको सिनेमा हलमा गएर मालती मङ्गले हेर्न सक्नुहुनेछ। समग्रमा भन्नुपर्दा चलचित्रको प्रिमियर सो निकै भव्य, सफल र चर्चित बनेको थियो।
यो के हुन्छ भने कसैलाई जसलाई के भनेर रमाइलो लाग्छ, कसैलाई के भनेर रमाइलो लाग्छ, त्यसो भनेर रमाइलो मान्ने होला, रमाइलो मान्ने कति रमाइलो लागेको छ उहाँहरूलाई त्यसो भन्न पाउँदा एउटा मनोरञ्जन कलाकार जसले बाल्यकालदेखि आजसम्म सङ्गीतको साधना गरे, केही अहङ्कार उसले आफ्नो आवाज, आफ्नो साधना, आफ्नो मेहनत, आफ्नो परिश्रमले यति ठुलो नाम, यति ठुलो प्रतिष्ठा संसारभरि कमाएको एउटा व्यक्तिलाई कुनै एउटा कुराले लिएर अपमानित गर्न पाउँदा कोही खुसी हुन्छन् भने खुसी तर रामकृष्ण ढकालको इतिहासले मेटाउन चाहेर पनि मेटाउन नसक्ने एउटा अमर नाम हो। यस्तो अमर नाममा काहीँ कतै कसैले हिलो छानेर कसैलाई खुसी मिल्छ भने let them be happy, खुसी गरिदिनुहोस्, केही फरक पर्दैन। सिनेमा राम्रो छ, मजाले हेर्नुहोस्, जवाफ आएको छ।
एउटा सबै मिडियाको अगाडि चाहिँ एउटा हक चाहिँ उहाँले उहाँको बेचैनी देख्दाखेरि, ट्रोलिङ देख्दाखेरि चाहिँ एउटा तपाईँको हक चाहिँ हामीले सम्पूर्ण मिडियाले कैद गर्न चाहेको छ।
म तपाईँलाई एउटा कुरा बताउँछु, रामकृष्ण ढकाल भनेको एक घामले सुक्ने तलाउ होइन।
अनुप दाई, अलिकति मुनतिर फोन।
रामकृष्ण ढकालले घाम पानी हिउँ झरी आँधी हुरी बतास सबै देखेको छ। त्यस कारणले सानातिना घटनाले मजाले खेले रामकृष्ण ढकालको चरित्र, रामकृष्ण ढकाल त्यस्तो मान्छे हो।
जस्तो संसद बैठक बस्दैछ होइन, चलचित्र ऐनको कुरा चाहिँ के छ होइन, अब नयाँ चलचित्र विकास अध्यक्ष पनि तयारी हुन सरकारले गर्दैछ होला, थोरै केही भनिदिन मिल्छ भने भनिदिनुहोस् न।
अहिले म त्यसबारेमा धेरै जानकार छैन। संसदीय विकास संसदीय कलाकार त्यस सिनेमाको मात्र कुरा मेरो शुभकामना छ सबै मेरो साथी कलाकार विजयजी असाध्यै राम्रो कलाकार उहाँ, राम्रो रोल गरेको, प्रकाशजी राम्रो अभिनय गर्नुभएको, गायक उनीहरूको पहिलो सिनेमा असाध्यै राम्रो गर्नुभयो। यो एकदमै धेरै शुभकामना छ। बाँकी अरू साथीहरूको कुरा गरौँ।
बधाई छ।
मदन दाइले बोल्नुहुन्छ है बाँकी।